पहिला जस उहाँहरूले चाहिँ टेस्ट उताबाट गरेको पनि ल्याउनुहुन्छ, गर्नु भएन भने यहाँबाट पनि टेस्ट हुन्छ।
उता जम्मै हाम्रो गर्न नगरेकोलाई अनिवार्य चाहिँ यो एन्टिजेन टेस्ट गरेर मात्रै सब पठाउने अनिवार्य।
हजुर।
यताबाट फर्किनेहरू विदेशी नागरिकहरू पनि त उत्तिकै होला नि, जस्तै भारतीय नागरिक।
उतिकै छन्, अब त्यतिकै छ नि उता लेबरहरू सबै चाहिँ यो त लगभग उहाँ माथिको उसमा पोस्टमा छ त्यसको रिपोर्ट छैन, यहाँ सोध्नुपर्छ।
हजुर हजुर हजुर।
यी लगभग 300-400 भन्दा कम छैन, गइरहेको छ।
अझै पनि बजार व्यवस्थापन, मेचीनगर बजार व्यवस्थापन समितिले पनि भनिरहेको छ खाद्यान्नहरू अलिकति अभाव हुन्छ कि भन्ने डरले गर्दाखेरि चाहिँ नि धेरै जसो खुद्रा व्यापारीहरूले खाद्यान्नहरू लुकाउने छुपाउने जस्ता कुराहरू पनि छन्।
हजुर, अब यो चाहिँ हजुरको कार्यालयमा गएर डिएसआरसँग सोध्नुहोस् न, यो सबै कुरा हामीले ड्युटीमा
मतलब आउनलाई त्यस्तो केही अहिलेसम्म प्रतिबन्ध त भएको छैन।
त्यस्तो रोकेको छैन, रोकेको छैन। अब भोलिको दिनमा पनि त्यही भनेको छ, आज राति 12 बजीबाट नि यो अहिले जिल्ला प्रशासनले त्यही
त्यो मैले हेरिसकेँ। हजुर
अनि सर जस्तो अब आज जसरी नेपालीहरू उताबाट आइरहनु भएको छ होइन, भोलिदेखि कडाइ हुँदाखेरि चाहिँ उताबाट नेपालीहरू फेरि आउन पाउने हो कि नपाउने हो कि के छ त्यो चाहिँ?
यसको चाहिँ के भनेको छैन। अब त्यहाँ अब हाम्रो आफ्नो नेपालीले त जसरी नै लिनुपर्छ होला। यहाँ आएको मान्छे कहाँबाट आएको मान्छे पैसा सकियो, त्यसपछि उसले अब यहाँ पनि जान पाउने कहाँ जाला त? स्वास्थ्य मापदण्ड अप्नाएर
हजुर
हजुर।
PCR गरेको गरिहाल्यो, नगरेकोलाई एन्टिजेन टेस्ट गराएर पठाउनुपर्छ।
PCR test चाहिँ यो निःशुल्क हो कि के हो?
निःशुल्क हो यहाँ, यो एन्टिजेन चाहिँ निःशुल्क हो, के गर्नु पर्दैन,
निःशुल्क। हजुर।
हुन्छ।
निःशुल्क हो, टाइम मात्रै भयो।
जस गाउँसम्म पुर्याउनको लागि यहाँहरूले समन्वयनको भूमिका निभाउनुहुन्छ?
गाउँसम्म पुऱ्याउनको लागि गाडी खोजेर हामीले पासको व्यवस्था गरिदिन्छौँ इलाका कार्यालयबाट, त्यसलाई सीमित भाडा कति भनेर त्यसलाई मार्जिन राखेर।
हजुर।
अब एउटा दुईजना भन्दा चाहिँ एउटा ठुलो गाडी लाँदैन।
हजुर।
अघि पनि यहाँ मैले चाहिँ मोरङका
हल्लिनु भने घोच्छ तपाईँलाई, दुख्छ नहल्लिनु है एकछिन। हल्लिनु भयो भने झन् दुख्छ, हल्का छोडिदिनु माथि हेरेर जानु तपाईँ।
पूर्वी नाका काकरभिट्टामा लिएर गएका छौँ। यो लकडाउनको समयमा चाहिँ धेरै नेपालीहरू इन्डियाबाट चाहिँ नेपाल प्रवेश गर्ने र नेपालमा रहेका भारतीय नागरिकहरू चाहिँ पूर्वी नाका हुँदै आफ्नो देशतर्फ लागिरहनु भएको छ। र अहिलेको यो विषम परिस्थितिमा पूर्वी नाका काकरभिट्टाको दृश्यहरू तपाईँ माझमा प्रस्तुत गर्न लागिरहेका छौँ। काकरभिट्टा हुँदै आफ्नो जिल्ला प्रवेश गर्नको लागि उहाँले विभिन्न प्रक्रियाहरू अपनाइरहेको पनि हामीले देखिरहेका छौँ। तपाईँलाई यो पूर्वी नाका अहिलेको अवस्थामा चाहिँ के कस्तो व्यवस्था गरिएको छ, भारतीय नागरिकहरूलाई कस्तो व्यवस्था गरिएको छ र नेपाली नागरिकहरूलाई नेपाल प्रवेश गराउनको लागि के कस्ता विधिहरू अपनाइरहेको छ, हामी त्यो दृश्य तपाईँ माझमा देखाउन गइरहेका छौँ।
मास्क खोल्नु, अलिक माथि माथि हेर्नु ल, अलिक छेउमा जानु, छेउमा जानु न, हो त्यता छेउमा अलिक माथि हेर्नु। हल्लिनु भने घोच्छ तपाईँलाई, दुख्छ, नहल्लिनु है एकछिन। हल्लिनु भयो भने झन् दुख्छ, हल्का छोडिदिनु माथि हेरेर जानु तपाईँ।
अहिले गर्नुभएको चाहिँ 10 मिनटमा रिजल्ट निस्किन्छ,
15 मिनट
15 मिनट लाग्छ।
एक्ज्याक्ट चाहिँ अब 15-20 मिनटसम्म पर्खिनु न।
त्यो टेस्ट हुने पनि यहीँ भइहाल्छ कि कहाँ पुर्याउनु पर्छ कि के छ?
होइन, यहीँ हुन्छ।
यहीँ हुन्छ।
भीमदास सुवेदी।
दिनमा कतिको टेस्ट गर्नुहुन्छ, कतिजना जति हुन्छ टेस्ट गर्ने?
त अब मान्छे हेरेर अब हिजो खासै त्यति आउनु भएको थिएन होइन, कति 20जना जति चाहिँ भयो होला। हिजो 20जना त भएको थियो, अनि हिजो त्यति मान्छे आउनु भएको थिएन होइन, आज त धेरैजना भइसक्यो, अहिले 48जनाको भइसक्यो। अहिले यहाँ अब गर्ने 52 51जना।
यो टेस्ट सुरु भएको चाहिँ यो नाकामा ठ्याक्कै सुरु भएको चाहिँ कति भयो?
अब सबैलाई अनिवार्य भएको त भर्खर भर्खरदेखि नै हो।
तपाईँलाई बोलाउँदै हुनुहुन्छ यता।
हजुर,
ए
कति नम्बर भन्नुभएको? 48को। धनबहादुर आउनुभयो?
तपाईँ यताभित्र बस्नु ल, तपाईँको कहाँ पो जानु ए नितिनगर 4 हो कि उसको घर, त्यहीँभित्र बस्नु ल,
पोजिटिभ आउने गएकोलाई चाहिँ किन राख्नुहुन्छ? कस्तो छ
अँ एकछिनलाई हो।
भयो भयो।
त्यहाँभित्र कुर्सी छैन? होइन तपाईँहरू अब
दाइ? यो
त्यहीँभित्र एक ठाउँमा बस्दै गर्नु, अनि तपाईँको
रिपोर्ट पनि हातमा दिनुहुन्छ कि के छ?
रिपोर्ट दिनु पऱ्यो। तपाईँहरू सँगै बसेर आउनुभएको हो दुईजना?
अध्यक्ष वडा अध्यक्ष गाउँपालिकालाई केही गर्न सकेन तिमीले भनेनौ?
नम्बर मसिन छ होइन, नम्बर मसिन छ होइन,
हाम्रो मान्छेले यस्तो भयो भनेर भन्न सकेनौ?
नम्बर लिएर गर्छु, नम्बर लिएर गर्छु त।
नम्बर गर्ने नम्बर त्यो गर होइन। अनि त्यस पछाडि यिनीहरू जान अब यहीँ बस्छ कि यहाँ बस्न पनि पाउँदैन होला, अब उसमा चाहिँ उयो दिनु पछि जानै पर्छ। अब यिनीहरू लानको लागि तिनीहरूको त गुल्मी उसबाट चाहिँ के अरे कपिलवस्तुबाट जाने हो,
गोर्सी हुँदै जानु,
गोरुसिंहे त्यही त कपिलवस्तु पुग्नु पऱ्यो नि, बुटोल कपिलवस्तु हुँदै जानु पऱ्यो। कपिलवस्तु सदरमुकाम निस्किनुपर्छ क्या, त्यही उताको यतापट्टि पाहाड त होइन ऊ भनेको अर्घाखाँची गुल्मी,
अर्घाखाँची हुँदै जानु,
अर्घाखाँची पनि हुँदै गुल्मी जानु पऱ्यो।
जान त यता पाल्पा भनेको।
पाल्पाबाट जानु कुन छोटो? यता बुटोलबाट जाँदा नजिक कि यताबाट? बुटोल त्यस्तो नजिक हो, त्यहाँ त थोरै पैसा लाग्दैन यार, त के गर्ने बिजोग हुन्छ त्यो।
कस्तो टाढाबाट आउनुभएको हजुरहरू चाहिँ?
अनि दुईवटा ऊ आयो क्या, पोजिटिभ आयो, अरूमा त बस्नु मिल्यो लान आउँथ्यो, अब यो पोजिटिभलाई त गाह्रो हुन्छ
ए
उहाँ चाहिँ पोजिटिभ आउने?
होइन। उहाँ होइन, यहाँ दुईवटा भित्र छ, चारजना आइसक्यो उहाँ गुल्मीको, यिनीहरूलाई के गर्ने भनेर।
हजुर।
अब उहाँलाई त गाडी अरूमा हालेर पठाउनु मिल्दैन, अब रिजर्भ गरेर जानु धेरै पैसा लाग्छ, सरकारले के गरिदिएको छैन, त्यो गाह्रो त्यो भयो क्या। अब कसरी पठाउने भन्ने कुरा।
ए
अब गाउँपालिका अध्यक्षको नम्बर छ भने दिनु न मलाई। लियो त त्यो लिएर उहाँले हाम्रो मान्छे यस्तो भयो होइन, उनीहरूले आधी आधी उसले गरिदियो भने त केही सहज हुन्छ, उहाँ त बिजोग हुने बिचरा।
अब अहिले यो काँक्राभिट्टामा चाहिँ होइन इन्डियाबाट आउने नेपालीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ कतिको प्रवेश गर्नको लागि कतिको सहज छ, यहाँले कस्तो खालको व्यवस्था गर्नुभएको छ?
नेपाली प्रवेश कहाँबाट आउनुभयो?
हजुर, हामी पूर्वाञ्चल टिभीबाट हो,
कहाँबाट आउनुभयो? ए अब नेपाली उताबाट आउनेले 24 घन्टा 72 घन्टाको PCR अनिवार्य हुनु पऱ्यो, त्यो गरेर ल्याउनु पऱ्यो, त्यसले केही गर्नु परेन।
उतैबाट गरेर ल्याएको। हजुर
अनि त्यसमा पनि त्यो यहाँ आइसकेपछि उसको सम्बन्धित वडा कार्यालयलाई चाहिँ गएर समन्वय गरेर के गरौँ, तपाईँको मान्छे पठाउँ कि के गरौँ भनेर त्यसरी पठाउँछौँ। अनि PCR नगरेर आउनेलाई एन्टिजेन टेस्ट गरेर अनि नेगेटिभ आएको मान्छे गयो, अनि पोजिटिभ आएकोलाई फेरि यहाँ राखेर व्यवस्थापन गरेर उसँग समन्वय गरेर वडासँग त्यसरी पठाउनु पऱ्यो।
हजुर, जस्तै अब रिजल्ट आउन त टाइम लाग्ला नि त होइन अब?
लाग्दैन यस्तो त। ल अब यो यहाँ चाहिँ के छ भने हाम्रो चाहिँ अलि यो आपूर्ति कम भएकोले गर्दाखेरि चाहिँ ज्याकेटहरू अनि पिपी चाहिँ कम भएकोले 8-10 जना जम्मा गरेपछि गरिदिइहाल्छ, गरेको 10 मिनटमै आइहाल्छ, 10 मिनटमै आइहाल्छ।
हजुर हजुर, 10 मिनटमा आइहाल्छ। त्यो 10 मिनटमा आउँदा रिजल्ट चाहिँ त्यो सत्य आउने हुन्छ त?
त्यो त स्वास्थ्यलाई भन्नुपर्छ, त्यो स्वास्थ्यको अब डाक्टर साहबलाई आउँदा के हो अब यहाँ यसरी आएको पोजिटिभ आएको चाहिँ उता पनि त्यही आउँछ भन्छन्, 90% छ भन्छ।
ए हजुर, होइन त्यो त विश्वास गर्न सकिन्छ कि सकिँदैन भनेर चाहिँ।
त्यो त मलाई त प्रहरीले यो कुरा जानकारी भयो, उहाँहरूले भनेअनुसार त्यो भन्नु।
कतिको अहिले उता इन्डियाबाट आउने कतिको हुनुहुन्छ नेपालीहरू?
नेपाली आइरहेछ 60-65 जना, अब अहिले धेरै कम्ती हुँदैछ, 60-65 जना मान्छेहरू दिनमा आइरहेको भइरहेछ। उता एकदमै हाम्रो
पहिला जस उहाँहरूले चाहिँ टेस्ट उताबाट गरेको पनि ल्याउनुहुन्छ, गर्नु भएन भने यहाँबाट पनि टेस्ट हुन्छ।
गर्न नगरेकोलाई अनिवार्य चाहिँ यो एन्टिजेन टेस्ट गरेर मात्रै छ पठाउने अनिवार्य।
हजुर,
यताबाट फर्किनेहरू विदेशी नागरिकहरू पनि त उत्तिकै होला नि, जस्तै भारतीय नागरिक।
उतिकै छन्, अनि त्यतिकै छ नि उता लेबरहरू सबै चाहिँ यो त लगभग उहाँ माथिको उसमा पोस्टमा छ त्यसको रिपोर्ट चाहिँ होइन, त्यहाँ सोध्नुपर्छ।
हजुर हजुर हजुर।
यी लगभग 300-400 भन्दा कम छैन, गइरहेको छ उनीहरू नेपालबाट भारत
उनीहरूलाई चाहिँ कतिको, उनीहरूलाई चाहिँ टेस्टहरू केही पनि चाहिँदैन?
केही हुँदैन त, उसले गर्नु पऱ्यो।
उताबाट गर्नु पऱ्यो, इन्डियाबाट गर्नु पऱ्यो।
हाम्रो यो इन्डियनलाई त प्रवेशै छैन अहिले। त्यो अब हाइड्रोको उसको चाहिँ मन्त्रालयबाट सिवार लिएर आएको रहेछ भने हिजो एउटा कति दिनमा हाइड्रोको चाहिँ सिओ गयो हिजो एउटा, त्यो पनि सबै मापदण्ड पुरा गरेर के अरे PCR negative आएको मान्छे।
हजुर, के अब यताबाट नेपाली अथवा इन्डियन जोसुकै होस् होइन, आफ्नो घरतिर जाँदाखेरि चाहिँ होइन उनीहरूलाई चाहिँ के उता प्रवेश गराउनलाई के आइडेन्टिटी कार्डहरू चाहिन्छ कि के चाहिन्छ, के छ त्यसको लागि चाहिँ?
हजुर, यता नेपाल आउन
होइन, यताबाट चाहिँ जानको लागि चाहिँ।
जानको लागि अहिले हामीले नेपाली भाषा जान दिएकै छैनौँ।
हजुर
अब अति आवश्यक सिलगढीमा गएर उपचार गर्नुपर्ने, अब जागिर लाउरे त जानु पऱ्यो नि त, विदेशीतिर गएको मान्छेहरूले चाहिँ छोडेको छ, नेपाली नागरिकता
हजुर,
जस्तै जस्तै नि सर एउटा कुरा, खाद्यान्नहरू पनि सायद विदेशबाट अहिले भारतबाट आउने क्रम पनि पुरानै परम्परा हो, आउँछ केही केही कुराहरू।
छोडेको छ। हजुर,
अहिले चाहिँ आउने अवस्थाहरू कस्तो आउँछ त्यो पनि कि के छ?
त्यो त अब माथिल्लो उसबाट आउने हो है, त्यसको तर खाद्यान्नबाट त अहिले पनि हिजोको यो निर्णयले पनि त्यही भनिरहेको छ, खाद्यान्न गाडीहरूलाई नरोक्ने आउने भनेर गरिरहेको छ। यहाँ हिजो फेरि अब हिजो आज भरे राति 12 बजीबाट लागु हुने गरी
त्यही त बजार व्यवस्थापन
हजुर।
यो सूचना पनि आएको छ।
अझै पनि बजार व्यवस्थापन मेचीनगर बजार व्यवस्थापन समितिले पनि भनिरहेको छ खाद्यान्नहरू अलिकति अभाव हुन्छ कि भन्ने डरले गर्दाखेरि चाहिँ नि धेरै जसो खुद्रा व्यापारीहरूले खाद्यान्नहरू लुकाउने छुपाउने यस्ता कुराहरू पनि छन्।
हजुर, अब यो चाहिँ हजुरको कार्यालयमा गएर डिएस साहबसँग सोध्नुहोस् न, यो सबै कुरा हामीले ड्युटीमा
मतलब आउनलाई त्यस्तो केही अहिलेसम्म प्रतिबन्ध त भएको छैन।
त्यस्तो रोकेको छैन, रोकेको छैन। अब भोलिको दिनमा पनि त्यही भनेको छ, आज राति 12 बजीबाट नि यो अहिले जिल्ला प्रशासनले आएको सूचना त्यही
त्यो मैले हेरिसकेँ हजुर।
अनि सर जस्तो अब आज जसरी नेपालीहरू उताबाट आइरहनु भएको छ होइन, भोलिदेखि कडाइ हुँदाखेरि चाहिँ उताबाट नेपालीहरू फेरि आउन पाउने हो कि नपाउने हो कि के छ त्यो चाहिँ?
यसको चाहिँ के भनेको छैन। अब त्यहाँ अब हाम्रो आफ्नो नेपालीले त जसरी नै लिनुपर्छ होला नि। यहाँ आएको मान्छे कहाँबाट आएको मान्छे पैसा सकियो, त्यसपछि उसले अब यहाँ पनि जान पाउने कहाँ जाला त? स्वास्थ्य मापदण्ड अप्नाएर
हजुर।
हजुर
PCR गरेको गरिहाल्यो, नगरेकोलाई एन्टिजेन टेस्ट गराएर पठाउनुपर्छ।
PCR test चाहिँ यो निःशुल्क हो कि के हो?
निःशुल्क हो यहाँ, यो एन्टिजेन चाहिँ निःशुल्क हो, के गर्नु पर्दैन, यो चाहिँ
निःशुल्क। हजुर।
हुन्छ।
जस गाउँसम्म पुर्याउनको लागि यहाँहरूले समन्वयनको भूमिका निभाउनुहुन्छ?
टाइम मात्रै भयो। गाउँसम्म पुऱ्याउनको लागि गाडी खोजेर हामीले पासको व्यवस्था गरिदिन्छौँ इलाका कार्यालयबाट, अनि त्यसलाई सीमित भाडा कति भनेर त्यसलाई मार्जिन राखेर अब एउटा दुईजना भन्दा एउटा ठुलो गाडी लाँदैन।
हजुर। हजुर।
अघि पनि यहाँ मैले चाहिँ मोरङका 17-18 जना मान्छे एउटा बसै खोजेर अलिक कम भयो नि त त्यहाँलाई, बसमा दबाब दिएर
हजुर।
एउटा बस गयो अघि मैले देखेँ पनि हजुर।
त्यो म यहीँ नै पठाएको एउटा।
ए
अब धेरै नजिक भएको टाढा उता अब पश्चिमतिर जानेहरूलाई पनि हामीले गाडी एउटा खोजेर अनि त्यसरी एउटा पास दिएर पठाउने गरेको छौँ। त्यो अधिकार त्यो त पऱ्यो, केही छैन अहिले स्वास्थ्य राज्यबाट त एउटा अब यहाँ ल्याएर राखिएको छ, न पानी न नास्ताबाट केही व्यवस्था छैन, हामीले आफै चार्ज निःशुल्क लिएर दिनुपर्ने अवस्था छ।
जस्तो कति खर्च लाग्छ उहाँहरूले नै बेहोर्नुपर्छ त्यो चाहिँ होइन?
अब कति बेर आउने हो, गुल्मीबाट आउने कन्ट्याक्ट भएको छैन, अहिलेसम्म अरूसँग कन्ट्याक्ट छैन।
जस्तो टेस्टको कुरा गर्दाखेरि नि सर, जस्तो उहाँबाट आउँदाखेरि चाहिँ जति पनि नेपालीहरू आउनुहुन्छ होइन, उहाँहरूमा कोरोना पोजिटिभ चाहिँ कतिको देखिरहेछ?
यो चाहिँ अब आज अलिक धेरै देखियो, अघि कति 12-15 जना गरेकोमा चाहिँ 4 जना आयो, आज 5 जना भइसक्यो।
हजुर।
5 जना लगभग 30, अघि 34 32 जना गरेको थियो, 40 जनामा 5% निस्क्यो भनौँ, 5% अलिक ज्यादा छ, 10% निस्केको छ सयमा।
हजुर। ए हस् सर।
पऱ्यो नि त, त्यो वडाको मान्छे हो कि होइन? तपाईँ चिन्नुहुन्छ कि चिन्नुहुन्न भन्नु पऱ्यो नि त। हामीले गिन्नु पऱ्यो। वडा अध्यक्षलाई हामीलाई फोन गर्नु के भन्नु पैसा
वडा अध्यक्षको नम्बर चाहिँ अलिकति पत्ता लगाउन गाह्रै छ।
तपाईँहरूलाई त्यही त गाह्रो छ त, तपाईँहरूले आफ्नै वडा अध्यक्ष चिन्नुहुन्न।
अनि त्यो चाहिँ अब सर गाह्रो हुन्छ नि, अब चिनजान त भइरहेको हुन्छ, तर अब कन्ट्याक्ट नम्बर त मान्छे नभएर हो, घरमा कोही पनि।
कोही त हुनुहुन्छ नि त्यहाँनिर, तपाईँको आफन्त कोही हुनुहुन्छ नि, गाउँको कोही।
विराटनगरको कुन नगरपालिका भन्नुभयो?
हजुर,
नगरपालिका थाहा होला नि त। विराटनगर कुन नगरपालिका?
हाम्रो केही पनि थाहा छैन मलाई पनि।
हजुर, त्यो नगरपालिका थाहा?
यस्तो हो नि त, यतै सधैँ
कसरी
हामी बाहिरै अब उतातिर बस्ने मान्छे।
ए हो, त्योसम्म थाहा हुँदा त नेटमा सर्च गर्दाखेरि त्यहाँको नम्बरहरू त थाहा हुन्छ नि त।
तपाईँ कोही आफन्त अरू कोही छैन त्यहाँनिर विराटनगरमा?
कहाँनिर? विराटनगरमा हुनुहुन्छ तर घरमा छैन क्या। घरै विराटनगर ढाटमै घरै।
घरमै चाहिएन क्या, तपाईँको वडाको वडाध्यक्षको नम्बर भए पनि भयो, घरकै मान्छे चाहिएन।
हजुर हो कि, तर अब अहिले
जस्ट नगरपालिकाको नाम मात्रै थाहा पाउनु भयो भने सजिलो हुन्छ नि त।
कसैले कुन नगरपालिका हो तपाईँको?
हेलो हेलो काका, हाम्रो कुन नगरपालिका अरे? उपमहानगरपालिका होइन? उपमहानगरपालिका होइन, विराटनगर उपमहानगरपालिका। वार्ड नम्बर कति? वार्ड नम्बर कति हो हाम्रो? वार्ड नम्बर कति हो हाम्रो? 5 हो कि कति? वार्ड नम्बर कति पर्छ हाम्रो? अहिले 3 नम्बरमा झरिसक्यो।
यतै बस्नु, यतै बस्नु, यतै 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 बस्नु, यतै बस्नु, यहाँ बस्नु।
नाम के भन्यो ल?
आइडी तुषार शर्मा।
नाम भन्नुहोस्, नाम।
के नाम?
तुषार शर्मा।
कहाँबाट आउनुभयो?
हामी यहीँ काँकरभित्र।
कुन ठाउँ जानुहुने?
सिलगढी।
सम्पर्क नम्बर छ भने
97332
97 332
332 65555
65555।
55।
हुन्छ।
ल जानुहोस् है।
कुनै टोटोवालाले जानु दिँदैन, धेरै सामान छ, म त बोकिहाल्छु, बाबाले बोक्नु गाह्रो हुन्छ।
के बिरामी हुनुहुन्छ?
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम रिमबहादुर विक।
हजुर,
रिमबहादुर विक।
रिमबहादुर,
रिमबहादुर विक।
सके जानुभयो, नसके
हजुर, कहाँबाट आउनुभएको तपाईँ?
म यो सिलगढीदेखि इन्डिया।
सिलगढी हो। सिलगढीमा के काम गर्नुहुन्छ तपाईँ, के
हजुर, जब
त्यो त भइहाल्छ।
घर चाहिँ कता?
जब गर्नुहुन्छ?
घर मेरो गुल्मी।
उहाँलाई छुट्टै घरमा राखेर के गर्न सकिन्छ त्यो त अर्कै कुरा हो,
गुल्मी। धेरै टाढा पो पऱ्यो यो त, पूर्वी नाका काँकरभिट्टामा अहिले हुनुहुन्छ तपाईँ।
अब आउनको लागि उहाँले खोजेर आउन सक्नुभयो नभए नगरपालिकाबाट वार्डबाट केही हुँदैन
अनि कतिजना साथीहरू हुनुहुन्थ्यो कि एक्लै कता हिँड्नुभएको अहिले चाहिँ?
तिनजना आएको होइन,
तिनजना आउनुभएको, घर हिँड्दै गर्नुभएको?
तिनजना मध्ये दुईजनालाई चाहिँ पोजिटिभ देखियो, हजुरलाई चाहिँ देखिएन। सँगै आउनुभएको थियो आउन चाहिँ?
सँगै आएको।
उता चाहिँ काम सँगै गर्नुहुन्थ्यो?
हजुर, सँगै गरेको एउटै कम्पनीमा।
ए, अनि आज अब लकडाउन भएको पनि धेरै टाइम भइसकेको छ होइन, कोरोना सङ्क्रमण भएको पनि अब निकै अगाडिदेखि पनि त्यो दोस्रो लहर पनि सुरु भएको हो होइन। अनि किन ढिला गरेर आउनुभयो, त्यस्तो के फर्किनको लागि चाहिँ नेपाल?
ढिलो भन्दाखेरि यस्तो हो कि अब
चिनेको तपाईँ चिनेको मान्छे उहाँहरू रामप्रसाद भूषाल।
त्यो लकडाउन त्यति हामीलाई थाहा थिएन होइन। यो टाइममा जाने भनेको अब उहाँ कम्पनीको मान्छेको छुट्टी दिनु भनेको मिलेको हिसाबले अब यति बेला जानु होला भन्ने हिसाबले
ए, अहिले कस्तो के भइरहेछ उहाँ घरसँग फर्किनको लागि कतिको सहजीकरण गरिरहनु भएको छ यहाँले?
भन्नाले
भन्नाले जस्तो नगर अहिले यहाँले फोन पनि गर्नुभयो, हामीले सुनिरहेको थियौँ होइन, गाउँपालिका अध्यक्षहरूसँग फोन गरिरहनु भएको थियो, के भइरहेछ?
हुँदैन, त्यो त हामी हाम्रै भिन्नौँ नि, उहाँ एउटै रिजर्भ गरेर जानु पऱ्यो।
उहाँले त भन्दै हुनुहुन्छ अब त्यहाँ मैले त्यति कुरो बुझेन होइन, उता सरसित पुलिस सरसित कुरा गर्नु।
122 8 4 सर।
खर्चहरू चाहिँ के कस्तो छ यहाँको?
हजुर,
खर्चहरू चाहिँ के कस्तो छ?
खर्च अब ठिक ठिकै अब घरसम्म पुगाउनु होइन त्यस्तो हिसाबले गरेर।
छैन सर, पोखरा जाने एउटा गुल्मीको एउटा केटा छ, पोजिटिभ भनेर बसिरहेको छ, आउनुपर्छ कुरा गरेको।
अब जस्तै तपाईँको दुईजना साथीहरूलाई त कोरोना पोजिटिभ देखिएको छ होइन, उहाँहरू त पक्कै पनि आइसोलेसनमा बस्नुहुन्छ होला अथवा कतै क्वारेन्टाइनमा कतै उसमा राख्नुहुन्छ होला।
अब उहाँहरू आफ्नो भाडा तिरेर आउन सक्छ भने सक्छन्, नभए
तपाईँ पनि गएर होम क्वारेन्टाइनमा बस्नुहोला, सुरक्षितसँगले बस्नुहोला। 10-12 दिनसम्म परिवारको धेरै नजिक नजानु होला होइन। परदेशबाट आउनु भएको छ, बाटोघाटो यस्तै छ, देख्नुभएको छ अवस्था। सबैलाई सेफ भएर बस्न अनुरोध गर्छौँ हामी। सुरक्षितसँग घर पुग्नु होला है। समय दिनुभयो, धन्यवाद तपाईँ।